दर्शकबिन, यति बेला बुहारी सिरियलले भने अर्कै मोड भने लिएको छ। एकातिर दिपाको विनयसँग बिहे भने हुन लागिरहेको छ भने यता रमेशले पनि दिपाको भन्दा अगाडि अर्कै केटी खोजेर बिहे गर्ने निर्णय भने गरिसकेका छन् र उता सुशीलाको प्रेम पनि एकातिर छ। अब के हुन्छ होला त? के रामले विनयको चाल सबै चाल पाउलान् त? त्यो सबै विषयमा यस भिडियोमा छोटो छलफल गर्ने नै छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि रामले विनयको सबै षड्यन्त्रहरू चाल पाएर विनयलाई सजाय दिलाउनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब भने गर्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला विनयले भने एकदमै ठुलो षड्यन्त्र भने बुनिरहेका छन् र विनयलाई त्यो गाउँमा लिएर आउने व्यक्ति भनेकै अरू कोही पनि होइन, श्रुति र मालतीले नै विनयलाई भने त्यो गाउँमा भने लिएर भने आएका हुन्। र यता विनयले भने उता दिपासँग टिकोटालो गरेर भने रमेशको र दिपाको चोखो प्रेम भने 5-6 वर्षदेखिको चोखो प्रेम भने छुटाइरहेका छन् भने यता झुटो मायाको जाल फिजाएर सुशीलालाई आफूले लगेर राखेर रामसँग बदला लिन पनि खोजिरहेका छन्। तर अब भने विनयको षड्यन्त्र भने धेरै लामो समयसम्म भने पक्कै पनि टिक्नेवाला भने छैन। विनय भने यति बेला रामको अगाडि आउन भने चाहिरहेका छैनन्, किनकि रामको अगाडि विनय आए भने विनयको सबै षड्यन्त्रहरू रामले बुझ्नेवाला छन्। त्यसैले भने अब विनय भने कुनै पनि हालतमा रामको अगाडि भने आउनेवाला छैनन् र उता दिपाको घरमा पनि बिहेमा रामलाई नबोलाउने निर्णय भने गरिसकेका छन्। तर यो बिहे भने कुनै पनि हालतमा हुनेवाला भने छैन। विनयले जति नै षड्यन्त्र गरेर जालझेल गरे पनि अब कुनै पनि हालतमा रामको नजरबाट भने विनय बच्न भने सक्नेवाला छैनन्। त्यसैले अब भने विनयको कुनै षड्यन्त्रहरू भने काम भने लाग्नेवाला छैन। र मलाई जहाँसम्म लाग्छ दिपाको बिहे पनि कुनै पनि हालतमा हुनेवाला छैन। अबको 20 दिनभित्रमा दिपाको र विनयको बिहे भने हुने कुरा छ, तर यो बिहे मलाई जहाँसम्म लाग्छ रोकिन्छ। त्यस्तै उता रमेशले पनि श्रुति र मालतीलाई केटी हेर्न लगाएर भने बिहे गर्ने निर्णय भने गरिसकेका छन्। तर रमेशको पनि यो बिहे कुनै पनि हालतमा हुँदैन। जसरी भए पनि अब रमेश र दिपा भने एक हुन्छन् र हुनै पर्छ। र राम भने सधैँ सत्यको पक्षमा हिँडिरहेको व्यक्ति हुन्। त्यसैले रामले भने कुनै न कुनै षड्यन्त्र, कुनै न कुनै योजना बनाएर नै रमेश र दिपाको बिहे भने नगराइदिएका हुन्। तर अब धेरै लामो समयसम्म भने यो पक्कै पनि टिक्नेवाला छैन र जब विनयको र दिपाको बिहे हुन लाग्छ त्यति बेला गएर रामले पक्कै पनि दिपाको र विनयको बिहे भने रोक्नेवाला छन्, नभए आफ्नै तरिकाले खेल खेलेर भने त्यो बिहे भने रोक्नेवाला छन्। त्यस पछाडि भने कुनै पनि हालतमा दिपाको र विनयको बिहे भने हुनेवाला छैन र दिपाको भने रमेशसँग नै बिहे भने हुनेवाला छ। साथीहरू, तपाईँहरूमध्ये को को रमेशको र दिपाको बिहे हुनुपर्छ भन्ने चाहनुहुन्छ? यदि तपाईँहरू पनि रमेशको र दिपाको नै बिहे जसरी भए पनि हुनुपर्छ, रामले जसरी भए पनि रमेशको र दिपाको बिहे गरिदिनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र दिपा लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र तपाईँहरूको सल्लाह सुझाव पनि कमेन्टमा लेख्नुहोला भन्दै अहिले बिदा माग्न चाहन्छु। हस्त नमस्कार।